गठबन्धन सरकार गठन भएको एक वर्ष पूरा। सुशासन र सामाजिक न्यायका लागि पहल गरिए पनि मुलुकमा निराशा मात्र बढाउन खोजिएको प्रधानमन्त्री दाहालको गुनासो। प्रधानमन्त्री दाहालद्वारा एक वर्षभित्र दुई छिमेकी र विश्व शक्ति राष्ट्रको भ्रमण, सन्तुलित कूटनीतिको अभावमा भूराजनीतिको दबाव भन्ने उस्तै। बर्दियामा बाघको आक्रमणमा पछिल्लो 4 वर्षभित्र 18 जनाको मृत्यु। बाघको वासस्थान बढ्न थालेपछि जोखिम बढाएको वन कार्यालयको भनाई। युक्रेनले ब्ल्याक सीमा रहेका आफ्ना युद्धक पानी जहाजमा क्षति पुर्याएको रुसद्वारा पुष्टि। मानव तस्करीको आशंकामा फ्रान्समा रोकिएका 100 बढी यात्रु भारत फिर्ता। र Nepal pro club T20 cricket च्याम्पियनसिपमा आज नेपाल पुलिस क्लब र भारतीय टोली विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एक वर्ष कार्यकालमा विकास निर्माण र सुशासनको क्षेत्रमा सुधारको पहल भए पनि निराशा बढाउन खोजिएको टिप्पणी गर्नुभएको छ। सरकार गठनको एक वर्ष पूरा भएको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि भएका पहलको फेरिस्त समेत प्रस्तुत गर्नुभएको छ। हरेक क्षेत्रमा नकारात्मक हावी हुन खोजेको भन्दै प्रधानमन्त्री दाहालले भन्नुभयो,
सकिँदैन, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ। एक थरी तत्त्वले त नियोजित रूपमै यो मानसिकतालाई मलजल गरिरहेका छन्। यस्तो वातावरण बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ। आदरणीय जनसमुदाय, म आज यो प्रश्नबाट सम्बोधन सुरु गर्न चाहन्छु कि के देशमा साँच्चै केही नभएकै हो? के देश पूर्ण रूपमा सम्भावनाहीन बन्दै गएकै हो त?
उहाँले हाई प्रोफाइलहरूलाई कानूनले छुनै सक्दैन भन्ने आम मनोविज्ञानलाई सरकारले चिरेको दावी गर्नुभयो। सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण, सुन लगायतको काण्डमा इतिहासकै सबैभन्दा ठूलो कारवाही र अनुसन्धान गरेको प्रधानमन्त्रीको दावी थियो। त्यस्तै उहाँले आगामी दिनमा दलहरूको बैठक विभिन्न क्षेत्रको सुधारमा केन्द्रित गरिने बताउनुभयो।
म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपील गर्न चाहन्छु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्।
यसैबीच प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा राजनैतिक भागभण्डा नहुने बताउनु भएको छ। आगामी दिनमा विश्वविद्यालयमा राजनीतिकरण हुन नदिने दावी गर्दै भन्नुभयो,
अब विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाका सहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ।
अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले मन्त्रीहरूलाई असफल हुन छुट नभएको बताउनुभयो। कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई माफी गर्न नसक्ने समेत उहाँले चेतावनी दिनुभयो।
यसैबीच प्रधानमन्त्री दाहालले केही वर्ष अघिसम्म 18 घण्टाको लोड सेडिङलाई नियति भोगिएको चर्चा गर्दै अहिले सिंगो देशमा विद्युतको पहुँच पुगेको बताउनुभयो। वर्षायाममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट देश विद्युत निर्यात गर्ने ठाउँमा पुगेको उहाँको भनाइ थियो। त्यस्तै प्रधानमन्त्री दाहालले पछिल्लो एक वर्षमा किसानहरूलाई समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल सुनिश्चित भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री दाहालले 17,000 हेक्टरमा चैती धान खेती प्रवर्धन गर्ने सरकारको तयारी रहेको बताउनुभयो। उखु उत्पादक किसानहरूको बक्यौता रकम 1 अर्ब 32 करोड़ वितरणको व्यवस्था मिलाइएको उहाँको भनाइ थियो। यस्तै दूध किसानहरूको बाँकी बक्यौता आगामी चैतभित्र भुक्तानी हुने प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालको एक वर्ष कार्यकालमा मुलुकको कूटनैतिक सम्बन्ध र परराष्ट्र मामिलामा थुप्रै घटना व्यतीत भएको छ। भूराजनीतिको दबाव र प्रभाव बढिरहँदा प्रधानमन्त्री दाहालबाट भएका भारत र चीनको भ्रमणले बढी महत्व पाए पनि उपलब्धि के भयो भन्नेमा बहस भएका छन्। द्विपक्षीय सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने बाध्यताको बीच दाहालको विदेश भ्रमण र ती देशसँगको गरिएको कूटनीतिक पहलबारे मिश्रित धारणा पाइएको छ।
प्रधानमन्त्रीमा निर्वाचित भएपछि आफ्नो पहिलो विदेश भ्रमणका लागि पुष्पकमल दाहाल भारत पुगेका थिए। नेपाली प्रधानमन्त्रीले सुरुमै भारत भ्रमण गर्ने परम्परा अनुसार नै कर्मकाण्डी बनाएर दिल्लीलाई रिझाउन दाहाल त्यसतर्फ गएको विश्लेषण गरियो। भारतपछि संयुक्त राष्ट्रसंघको महासभाका लागि अमेरिका पुगेका दाहाल त्यतैबाट सिधै उत्तरी छिमेकीको भ्रमणमा गएका थिए। यसरी एक वर्षको अवधिमा दुई छिमेकी र विश्व शक्ति राष्ट्र अमेरिकाको भ्रमण दाहालले पूरा गरेका छन्। राष्ट्रसंघको महासभामा केन्द्रित भई अमेरिका गएकाले द्विपक्षीय सम्बन्धमा प्रधानमन्त्री दाहालको भ्रमण प्रवेश नगरे पनि भारत र चीनको भ्रमणले बढी महत्व पायो। ती भ्रमणमा आफूले सन्तुलित कूटनीति मार्फत छिमेकी देशसँगको सम्बन्धलाई अघि बढाएको दावी प्रधानमन्त्री दाहालले गर्दै आएका छन्। तर आलोचकहरूको दृष्टिमा भारत र चीनको भ्रमण औपचारिकतामा सीमित भएको टिप्पणी भएका छन्। वर्षौंदेखिको सीमा समस्या समाधानका लागि भारतसँग गम्भीर संवाद गर्न नसकेको र चीनसँगको बीआरआई सम्झौता अनुसार अघि बढ्न नसकेको आरोप दाहालमाथि लाग्दै आएको छ। त्यसमाथि भारत भ्रमणका क्रममा दाहालले सीमा विवाद समाधानको विकल्पका रूपमा जमिन साट्न सकिने अभिव्यक्ति दिएपछि निकै चर्चा र आलोचना भएको थियो। त्यति बेला उनले भनेका थिए,
हामीलाई बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प, नेपालका विज्ञहरूले भनी पनि राख्नु भएको छ, हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ। अब एउटा विकल्प त हामीले जो तथ्य तथ्याङ्क ऐतिहासिक तथ्यको आधारमा हाम्रो भूमि भनेर हामीले दाबी गरिराखेका छौँ, दाबी मात्रै होइन, त्यो हाम्रो भूमि नै हो, त्यो भूमि सर्लक्क फिर्ता गर्ने सबभन्दा राम्रो।
प्रधानमन्त्रीले त्यतिखेर जोड दिएका विषयमा केही साता तरंग ल्याए पनि सो विषय अहिले सेलाएको छ। भारत भ्रमणपछि नेपाल भारत बीचको विद्युत व्यापारको विषयले महत्व पाए पनि अघि बढ्न सकेको छैन। यद्यपि अर्को महिना हुने नेपाल भारत संयुक्त समितिको बैठकमा प्रधानमन्त्रीको भ्रमणका क्रममा भएका समझदारीको कार्यान्वयनको प्राविधिक पाटोमा छलफल हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री दाहालको भ्रमणबारे भारतका लागि नेपालका पूर्व राजदूत लोकराज बराल भन्छन्,
फलदायी भनेको जो गए पनि त्यस्तो नाटकीय ढङ्गले फलदायी हुने कुरा आएन। भएको सन्दर्भमा चाहिँ मूलभूत कुरामा हामीले कहिलेकाहीँ त्यो सिमानाको बारेमा, सुरक्षाको बारेमा यस्ता कुराहरूमा बढी अल्झिन्थ्यौँ। यसपालि उहाँको भारत भ्रमणको बेला चाहिँ अलिक विकास सम्बन्धी कुरामा ध्यान गएको र 10,000 मेगावाट बिजुली भारतले किनिदिने भएको हुनाले र अलिकति साधारण समझदारी पनि भएको हुनाले मैले त्यसलाई सकारात्मक रूपमै लिएको हो।
प्रधानमन्त्री दाहालले भारतपछि अमेरिकाको भ्रमण गरेका थिए। संयुक्त राष्ट्रसंघको महासभाको भ्रमणका क्रममा प्रधानमन्त्रीले सम्बोधन गर्दै आफ्नो कार्यकालमा संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्ग्याउने प्रतिबद्धता जाहेर गरेका थिए। अमेरिकाबाट सिधै चीन भ्रमणमा गएका प्रधानमन्त्री दाहालले कुनै उपलब्धि दिन नसकेको विश्लेषण भएका छन्। त्यसैले चीन भ्रमण किन उपलब्धिमूलक हुन सकेन भनेर प्रश्न गरिएका छन्। Centre for Nepal and Asian Studies सिनासका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्की भन्छन्,
मलाई उपलब्धि पूर्ण चाहिँ मलाई लाग्दैन। एउटै उपलब्धि भनेको चीनले पनि नेपालको व्यवहारिक कठिनाई अहिलेदेखि होइन, 1960sमै बीपी कोइराला र राजा महेन्द्र जाँदाखेरि पनि व्यवहारिक व्यवस्था भनेको भारतसँग नजिक बसेर काम गर्नुहोस् भन्ने नै त्यो मेसेज दिएको जस्तो लाग्छ। तर समझदारी र सम्झौताहरू चाहिँ हामीले गर्ने, तर त्यो व्यवहारमा कानुनमा चाहिँ कार्यान्वयनमा लिएर नआउने, त्यो कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीज्यू चीन जाँदाखेरि चीनले पुराना समझदारी र सम्झौताहरू छन् तिनीहरूलाई कम्प्लिट नगरिकन नयाँ समझदारी र सम्झौताहरू गर्नु चाहिँ त्यति उपयुक्त हुन्न र प्र्याक्टिकल देखिन्न भन्ने बुझाइ चीनको पनि रहेको जस्तो मलाई लाग्छ। एकदमै हाई रेस्पेक्ट र उचित सम्मान त दियो, अब नयाँ समझदारी चाहिँ गरिराख्नु पर्छ भन्ने बुझाइमा चीन अलिकति प्र्याक्टिकल भएर चीनले पनि हेरेको अवस्था हो कि भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री दाहालले एक वर्ष कार्यकालमा भारत, अमेरिका, चीनसँगै युरोप भ्रमण समेत गरेका थिए। विश्व खाद्य कार्यक्रमको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल इटली गए। त्यस्तै पछिल्लो पटक जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 28 का लागि उनी युएई भ्रमणमा गएका थिए। त्यस अघि राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण एउटा महत्वपूर्ण पक्ष थियो। त्यस्तै एक वर्षको अवधिमा पोर्चुगलमा राजदूतावास खोल्ने, जर्मनीसँग श्रम सम्झौता गर्ने जस्ता द्विपक्षीय सम्बन्धका लागि काम भएका छन्। इजरायल र प्यालेस्टाइनी विद्रोही हमासको युद्धका क्रममा नेपालीहरू समेत मारिएको घटना र हमासको नियन्त्रणमा रहेका भनिएका नेपाली युवा विपिन जोशीको रिहाई तथा रुसी सेनामा आबद्ध भई युक्रेन विरुद्धको युद्धमा नेपाली युवा संलग्न भएको घटना र उनीहरूको फिर्ती जस्ता मुद्दा नेपालको कूटनीतिक पक्षसँग जोडिएका छन्। गठबन्धन दलसँगको सम्बन्धमा तिक्तता आउँदा तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौडेललाई विदेश भ्रमणमा रोक लगाएको जस्ता परिघटना समेत यही अवधिमा भयो। यी घटनाहरूको समीक्षा गर्दै प्रधानमन्त्री दाहालले अबको दिनमा कूटनीतिक सम्बन्ध र परराष्ट्र मामिलालाई अघि बढाउनु पर्ने देखिन्छ, किनभने बदलिदो भूराजनीतिक दबाव र चाप काठमाडौँमा फराकिलो बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
बर्दियाको सामुदायिक वन र खाता जैविक मार्गको क्षेत्र वरिपरि बाघको आक्रमणमा पछिल्लो 4 वर्षभित्र 18 जनाको मृत्यु भएको छ। त्यस्तै हात्तीको आक्रमणमा 1 जनाको मृत्यु भएको डिभिजन वन कार्यालयले जनाएको छ। कार्यालयका वन अधिकृत टंक गुरुङले सामुदायिक वन र खाता जैविक मार्गमा बाघको वासस्थान बढ्न थालेपछि सो क्षेत्र जोखिममा परेको बताउनुभयो। बर्दिया निकुञ्जका अनुसार 2056 सालदेखि 2080 मंसिरसम्म जनावरको आक्रमणका कारण 36 जनाको मृत्यु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्लो गणना अनुसार 125वटा बाघ रहेका छन्। नजिकैको जंगल घाँस दाउराका लागि पुग्ने स्थानीय बासिन्दाहरू खास गरी बाघको आक्रमणमा पर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। किराँत समुदायले हर्षोल्लासका साथ आज उधौली पर्व मनाएका छन्। मानिस, जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइँ सर्ने समय भएको संकेत गर्न तथा अन्न बाली भित्राएको खुसियालीमा किराँत समुदायले उधौली पर्व मनाउने गर्छन्। पूर्वी पहाडी जिल्ला भोजपुर, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुमा यो पर्व विशेष महत्वका साथ मनाइएको छ। उधौलीका अवसरमा सबै आफन्त भेला भएर दुःख सुख साट्दै सांस्कृतिक झल्काउने पोसाक लगाएर साकेला नाच्ने चलन छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले किराँत समुदायको पर्व उधौलीले मानव जीवन र प्रकृति बीचको अन्योन्याश्रित सम्बन्धलाई उजागर गर्न सहयोग गरेको बताउनु भएको छ। यसैबीच यमरी पुन्ही नेवार समुदायमा साथ आज मनाइएको छ। धान्य पूर्णिमाका रूपमा पनि प्रचलित यो पूर्णिमालाई नेवारी समुदायको प्रमुख चाडको रूपमा लिइन्छ। नेपाल भाषामा यो भनेको मन पर्ने र मरी भनेको रोटी र मिठाई हो। सबैलाई मन पर्ने भएकाले नै यसको नाम योमरी राखिएको संस्कृतविदको भनाइ छ। चामलको पिठो, चाकु, तिल, मासु, गुदपाक र खुवाबाट योमरी बनाउने चलन रहेको छ। यसैबीच आजै 20औं ज्यापो दिवस पनि मनाइएको छ।
जिल्ला प्रहरी कार्यालय मुगुले जाति विभेद गरेको आरोपमा स्वास्थ्य चौकीका इन्चार्जलाई पक्राउ गरेको छ। सोरु गाउँपालिका 9 खनाया स्वास्थ्य चौकीमा कार्यरत अनमी तुलसा विश्वकर्मामाथि जाति विभेद गरेको आरोपमा सो स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीले जानकारी दिनुभयो। अनमी तुलसामाथि जाति विभेद गर्ने सुरजकी आमा झापु शाही र अर्का धनप्रसाद भट्टलाई यसअघि नै पक्राउ गरिसकिएको छ। जाति विभेदको आरोपमा 3 जनामाथि जिल्ला प्रहरी कार्यालयमा किटनी जाहेरी दर्ता भएको र तिनैजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। दाङ तुलसीपुर घर भई सोरु गाउँपालिका खनाया स्वास्थ्य चौकीमा कार्यरत अनमी विश्वकर्मा स्वास्थ्य इन्चार्ज सुरजको घरमा डेरा गरी बस्दै आएकी थिइन्। गत वैशाखमा सुरजकी आमा झापुले अनमी तुलसालाई दलित भनेर थाहा पाएपछि जातीय भेदभाव गरेको र डेरा सार्न दबाव दिएको आरोप लागेको छ।
सीसीटीभीको स्टोरेज क्षमताको विषयमा आलोचना भइरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले 61 दिनसम्म स्टोरेज गर्न सक्ने क्षमता विस्तार भएको जनाएको छ। स्टोरेज क्षमता 3 महिनासम्म विस्तारका लागि बजेट माग गरिए पनि नेपाल नागरिक उड्डयन प्रधान कार्यालयबाट बजेट उपलब्ध नभएका कारण क्षमता विस्तार गर्न नसकिएको विमानस्थल कार्यालयको भनाइ छ। सुन तस्करी सम्बन्धी जाँचबुझका क्रममा थोरै दिनको मात्र फुटेज उपलब्ध भएको भन्दै आलोचना भएको थियो। हाल 16 टिभी क्षमताको 36वटा हार्ड डिस्क जडान गरिएको र जडान कार्य 90 दिन नपुगेकाले 21 दिनको मात्र फुटेज उपलब्ध भएको कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले मधेसवादी दलहरू समाप्त हुने बाटोमा रहेको आरोप लगाउनु भएको छ। सप्तरीको राजविराजमा आज आयोजित पत्रकार सम्मेलनमा नेता महतोले जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी तत्काल सरकार छोडेर संघर्षमा नआए समाप्त हुने बताउनुभयो। नेता महतोले मधेस आन्दोलनलाई राज्यले अपराधीकरण गरिरहेको र त्यो सरकारमा मधेसवादी पार्टीहरू सामेल रहनुले उनीहरू समाप्तिको बाटो रोज्नु जस्तै भएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। जुम्ला विमानस्थलमा हवाई टिकट वितरणमा देखिएको मनपरी रोक्न सरोकारवालाले कोटा प्रणाली लागू गर्ने सहमति गरेका छन्। विमानस्थलमा निजी हवाई कम्पनीले मनपरी रूपमा टिकट बाँड्ने, विमानस्थल बाहिर कार्यालय नखोल्ने, फोनको भरमै आफन्तलाई टिकट दिने र सर्वसाधारण नागरिकले सहजै टिकट नपाउने जस्ता गुनासो बढेको थियो। ती गुनासोपछि बसेको सर्वपक्षीय बैठकले विमानस्थलमा टिकट वितरण प्रक्रिया पारदर्शी हुनुपर्ने र एक दिन अगावै यात्रुको हातमा टिकट थमाइ सक्नुपर्ने निर्णय गरेको छ। जुम्ला विमानस्थलमा सञ्चालित प्रत्येक वायु सेवा कम्पनीले एक आपसमा सहकार्य गरेर टिकट वितरण सहज बनाउनु पर्ने र हरेक विमान कम्पनीले 10 सिट सर्वसाधारणको लागि उपलब्ध गराउनु पर्ने निर्णय समेत भएको हाम्रा सहकर्मीले जनाएका छन्।
महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम झण्डै 3 महिनादेखि ठप्प छ। बजेट अभावका कारण दशैं अगाडिदेखि बन्द भएको पुलको काम अझै सुरु हुन सकेको छैन। गत वर्ष र चालु आर्थिक वर्षको करिब 25 करोड भुक्तानी हुन बाँकी रहेपछि निर्माण सामग्री खरिददेखि कामदारको पारिश्रमिक दिन समेत रकम अभाव भएको कम्पनीले जनाएको छ। पुल आयोजनाको काम 95% सकिएको निर्माण कम्पनीका इन्जिनियर किशोर पाण्डेले बताउनुभयो। चालु आर्थिक वर्षमा आएको 18 करोडले गत वर्षकै भुक्तानी गर्न नपुगेको महाकाली पुल आयोजना कार्यालयले जनाएको छ। 18 करोड भुक्तानी गरे पनि गत वर्षको 4 करोड अझै भुक्तानी बाँकी छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गड्डा चौकीदेखि दोधारा चाँदनीको मलेरिया नालासम्म 8 किलोमिटर पहुँच मार्ग मध्ये 2 किलोमिटर कालोपत्रे गर्न बाँकी छ।
चेम्बर अफ कमर्सले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल सम्बन्ध देखिएको विवाद समाधान गर्न आग्रह गरेको छ। लोड सेडिङको समयमा उद्योगमा जडित डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुलबारे नेपाल विद्युत प्राधिकरण र उद्योगीबीच मत भिन्नता हुँदा यसले लगानी र व्यवसाय मैत्री वातावरणमा असर गर्ने चेम्बरले जनाएको छ। प्राधिकरण र उद्योगीबीच समस्या समाधान नभए रोजगारी र राजस्व संकलनमा समेत असर गर्ने चेम्बरको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनले ब्ल्याक सीमा रहेका आफ्ना युद्धक पानी जहाजमा क्षति पुर्याएको रुसले पुष्टि गरेको छ। क्रिमियामा रहेको फोडोसिया स्थित बन्दरगाहमा युक्रेनले आफ्ना युद्धक पानी जहाजमा क्षति पुर्याएको रुसले पुष्टि गरेको हो। यद्यपि सो बन्दरगाह सामान्य रूपमा सञ्चालन भइरहेको छ। यसअघि युक्रेनी हवाई फौजका प्रमुखले समेत युद्धक पानी जहाजमा आक्रमण गरेको पुष्टि गरेका थिए। सो आक्रमणमा एकजनाको मृत्यु भएको रुसी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
फ्रान्सको विमानस्थलमा रहेका 100 बढी भारतीय यात्रु मानव तस्करको नियन्त्रणमा रहेको आशंकामा भारत फिर्ता पठाइएको छ। युएईबाट निकारागुवाका लागि उडेका विमानलाई फ्रान्समा इन्धन भर्ने क्रममा मानव तस्करीको आशंका लागेपछि ती यात्रुलाई विमानस्थलमै रोकिएको थियो। ती यात्रुलाई मुम्बईमा फिर्ता पठाइएको बीबीसीले जनाएको छ। 276 यात्रु फ्रान्सबाट पठाइए पनि 2 नाबालिग सहित 25 यात्रु भने फ्रान्समै शरणका लागि आवेदन दिएकाले उतै छन्। अमेरिका र क्यानाडा प्रवेशका लागि ती यात्रु निकारागुवा जान लागेको हुन सक्ने फ्रान्सेली अधिकारीले बताएका छन्।
अब एउटा खेल प्रसंग। Nepal pro club T20 cricket championship अन्तर्गत आज भएका खेलमा नेपाल पुलिस क्लब र भारतको वन्डर्स क्लब नोएडा विजयी भएका छन्। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा पुलिसले पर्सालाई 2 विकेटले हरायो। 125 रनको लक्ष्य पछ्याएको पर्साले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 89 रन मात्र बनायो। त्यसअघि पुलिसले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 124 रन बनाएको थियो। नतिजासँगै पुलिस 4 खेलबाट 6 अङ्कसहित दोस्रो स्थानमा छ। 4 अङ्क जोडेको पर्सा चौथो स्थानमा छ। यसअघि सोही मैदानमा भएको अर्को खेलमा नोएडाले भारतकै उत्तर प्रदेश क्लब 11लाई 7 विकेटले हरायो। नोएडाको यो दोस्रो जित हो। 115 रनको लक्ष्य नोएडाले 15 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि उत्तर प्रदेशले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 114 रन बनाएको थियो। आजको जितपछि नोएडा 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 5 खेलमा अङ्कविहीन उत्तर प्रदेश पुछारमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। गठबन्धन सरकार गठन भएको एक वर्ष पूरा, सुशासन र सामाजिक न्यायका लागि पहल गरिए पनि मुलुकमा निराशा मात्र बढाउन खोजिएको प्रधानमन्त्री दाहालको गुनासो। प्रधानमन्त्री दाहालद्वारा एक वर्षभित्र 2 छिमेकी र विश्व शक्ति राष्ट्रको भ्रमण, सन्तुलित कूटनीतिको अभावमा भूराजनीतिको दबाव भने उस्तै। बर्दियामा बाघको आक्रमणमा पछिल्लो 4 वर्षभित्र 18 जनाको मृत्यु, बाघको वासस्थान बढ्न थालेपछि जोखिम बढाएको वन कार्यालयको भनाई। युक्रेनले ब्ल्याक सीमा रहेका आफ्ना युद्धक पानी जहाजमा क्षति पुर्याएको रुसद्वारा पुष्टि। मानव तस्करीको आशंकामा फ्रान्समा रोकिएका 100 भन्दा बढी यात्रु भारत फिर्ता। र Nepal pro club T20 cricket च्याम्पियनसिपमा आज नेपाल पुलिस क्लब र भारतीय टोली विजयी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।